Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के देखिन्छ त? हामीले हिजोको भिडियोमा एकदम डिटेली कुरा गरेका छौँ है। सो हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेरेर हेर्न जानु होला है। किन भन्दा हिजोको स्पेसल भिडियो त हाम्रो वाच लिस्टको पनि थियो भने हजुरले कमेन्ट गरेको स्टकको पनि एनालाइसिस थियो है। सो हिजो पनि मैले के भनेको थिएँ त, यो हाम्रो एकदम इम्पोर्टेन्ट जोन हो है। सो यो जोनलाई जबसम्म जोगाउँछ तबसम्म ठिक छ। यो जोनलाई तोड्छ भने हाम्रो लागि एकदम वर्स्ट केस सिनारियो हुन्छ, डाइरेक्ट फल डाउन यो जोनसम्म हुन्छ भनेको थिएँ। सो अहिलेसम्म मार्केटले जोगाइरहेछ भने अहिले के छ त पोजिसन भन्दा, हाम्रो यो जोन किन इम्पोर्टेन्ट थियो र यो किन सपोर्ट जोन हो, किन चाहिँ यो जोन जोगाएन भने चाहिँ यो जोनसम्म आउँछ भनेर हामीले डिटेल कुरा गरेको छ है। सो एकदम डिटेलली कुरा गरेको छ। त्यो भिडियो हेर्नु भएको छ कि छैन? छ भने ठिकै छ, छैन भने चाहिँ हेर्नु होला है। यो हाम्रो यहाँनिर के छ त, यो हाईलाई तोडेर, यो हाईलाई तोडेर यो हायर लो कन्फर्म गरेको छ है। सो यो हाईलाई तोडेर यो हायर लो कन्फर्म भएको छ है। हरेकचोटि market structure higher high, higher low, higher high, higher low गरेर माथि जान्छ भने यो हाईलाई तोडेर हायर लो कन्फर्म गरेपछि यसरी माथि र्याली आउँछ भने, यो हाईलाई तोडेपछि यो हायर लो कन्फर्म गरेपछि यसरी माथि जान्छ भने डाउन ट्रेन्डमा नि यसको ठ्याक्क अपोजिट है। जस्तै यो हायर लोलाई तोडेर यहाँ लोवर लो बनाएको थियो भने यो लोवर हाई कहिले कन्फर्म हुन्छ त? जब यो लोलाई तोड्छ है। यो लोलाई तोड्छ भने यो मार्केटको स्ट्रक्चर कन्फर्म हुन्छ भने सिधै डाइरेक्ट यो जोनसम्म फल डाउन हुन्छ है। सो अहिलेसम्म हाम्रो के छ त, मार्केटको सिनारी हेर्दा यो जोनलाई जोगाइरहेछ है। सो यो स्ट्रक्चर भ्यालिड कहिले हुन्छ त भन्दा यो लोलाई तोड्यो भने यहाँनिर के हुन्छ त, यहाँनिर यो जोनलाई तोड्यो भने यहाँनिर त्यसपछि चेन्ज अफ क्यारेक्टर हुन्छ है। सो अहिले के छ त, यो हायर लो भन्दा यो लो छ भने यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो भने कन्फर्मेसनको लागि यो लो तोड्यो भने तल जान्छ भने अहिलेसम्म पोजिसन ठिक छ है। सो अब चाहिँ के गर्दा ठिक हुन्छ त भन्दा हामीले हिजो पनि भनेको थिएँ है, यो जोन भनेको इम्पोर्टेन्ट जोनबाट मार्केट ग्रिन क्यान्डल फर्मेसन भएको छ भने यदि रिस्क लिएर जाने हो भने यो लोभन्दा तल स्टप लस राखेर टार्गेट वान यसलाई राखेर हिँड्न सकिन्छ भनेर हिजो मैले डिटेली भनेको थिएँ। सो आज राम्रो बढेको छ भने र यहाँनिर हिजो भनेको कुरा एउटा यो पनि थियो है। सो यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट दिन्छ भने नि बाईको लागि हेर्न मिल्यो, रिस्क लिएर ट्रेड गर्न मिल्छ भने यो लोभन्दा तल स्टप लस राखेर भनेर भनेको थिएँ। सो अझै पनि यही नै छ है। सो नेप्सेमा कन्फर्मेसन कुनै हो, एकदम सेफ साइड बसेर रिस्क नलिकन अलिकति रिस्क फ्री भएर कन्फर्मेसन कुरेर किन्ने हो भने चाहिँ यो जोन तोड्न एकदमै जरुरत छ है। सो यो जोनलाई तोड्छ भने यहाँ के देखिन्छ त, यो लोभन्दा यो लो माथि नै छ भने यो हाईलाई तोड्छ भने यहाँनिर के हुन्छ त, बस है, ब्रेक अफ स्ट्रक्चर। सो बस बन्छ, यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्छ भने यो हाईभन्दा नयाँ हाई क्रिएट हुन्छ र यो हायर लो कन्फर्म हुन्छ भने बल्ल यहाँनिर सेक्योर बाई गर्न मिल्ने जोन हुन्छ है। सो अहिले के छ त भन्दा एउटा आज राम्रो कुरा के देखिन्छ त भन्दा यदि भोलिको दिनमा यो जोनलाई तोड्छ भने अझ अलिकति राम्रो हुन्छ है। सो यहाँनिर यो जोनलाई तोड्छ भने एउटा माइनर टाइम फ्रेममा पनि डबल बटम प्याटर्न बनेर बसेको छ है। सो माइनर टाइम फ्रेममा पनि डबल बटम भने मेजर टाइम फ्रेममा पनि के छ त, यो जोनलाई तोड्यो भने एउटा त मार्केटको स्ट्रक्चरले पनि कन्फर्मेसन यहाँ दिन्छ भने यो हाईलाई तोडेर नयाँ हाई बनाएर यो हायर लो कन्फर्म हुन्छ भने यहाँनिर प्याटर्न पनि बन्छ है, यसरी डबल बटम प्याटर्न, ठिक छ। भने यो ब्रेकआउट भए पनि डाइरेक्ट यो जोनसम्म जान सक्ने चान्सेस धेरै हाई हुन्छ है। सो यो जोनमा चाहिँ कन्फर्मेसन पाउँछ सेफ र सेक्योर भएर बाई गर्नको लागि भने भोलिको दिन यो जोनलाई तोड्छ भने हाम्रो लागि एकदम राम्रो कुरा हो है त। ल, अब हामी हजुरको स्टक एनालाइसिसतिर लाग्छौँ है त डाइरेक्ट। ल, आज हाइड्रो सबै बढ्दा नि किन युएमएचएल बढ्न सकिएन हो भनेर भन्नुभएको छ है। किन भन्दा युएमएचएलमा हाम्रो धेरैवटा टार्गेट हिट भयो है, थर्ड फोर्थ टार्गेट हिट भयो। सो हामीलाई एकदम राम्रो कुरा थियो है। सो हामीले लिएको जोन भनेको यो जोनतिर हो है। सो यो जोनतिर लिएर फर्स्ट टार्गेट पनि यसरी फर्स्ट टार्गेट हिट भएर, सेकेन्ड टार्गेट हिट भएर, थर्ड टार्गेट हिट भएको है। सो यो युएमएचएल चाहिँ कस्तो थ्योरीमा गइरहेको छ त, slow start in the race win थ्योरीमा है।
एकदम स्लोली तर एकदम राम्रोसँग, किन भन्दा मार्केट क्रास हुँदा पनि असर नगरेको स्टक हो है यो। सो अहिले मार्केट बढ्दाखेरि यहाँ के छ त भन्दा यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा यसमा मेजर अपरेटर 62 हो, ठिक छ। क्यापिटल म्याक्ससँग राम्रो होल्डिङ छ भने यसमा के छ त हरेकचोटि यसरी बेस बनाउँदै र्याली लिँदै बेस बनाउँदै र्याली लिँदै फेरि बेस बनाउँदैछ है। सो यो बेस बनाइरहेको टाइम भएर चाहिँ मार्केटमा स्लो भएको है। सो जब बेस ब्रेकआउट गर्छ फेरि एउटा र्याली लिन्छ है। सो यहाँनिर हामीले एकदम स्ट्रिक्टली पनि भनेको थियौँ है, किन भन्दा हामीलाई यत्रो धेरै प्रफिट भइसकेपछि के छ त ग्रिडी पनि धेरै हुनु भएन है। सो हाम्रो यहाँनिर सिम्पल स्ट्राटेजी के छ त भन्दा यो जोनमा एउटा बेस फर्मेसन बनाएर बसेको छ। यदि 500 भन्दा तल जान्छ, 500 भन्दा सस्टेन, 500मा सस्टेन दिँदैन, 500 भन्दा तल जान खोज्छ भने अब यत्रो प्रफिट छ, प्रफिट टेक गर्ने, ठिक छ, एक्जिटको लागि पोजिसन बनाउने। होइन 500 सस्टेन दिइरहेको छ भने नेक्स्ट टार्गेट हाम्रो 580 देखि 600 हो यो स्टकमा। सिम्पल छ स्ट्राटेजी है, सिम्पल स्ट्राटेजी छ है यसमा। भने यो यस्तो ऱ्यापिड मुभ आउँदैन, यसरी नै स्लोली नै जाने हो है यो स्टक चाहिँ, ठिक छ। अब यो बेसमा 500 भन्दा तल जान्छ भने प्रफिट बुकिङको लागि हेर्ने, अथवा तपाईँले अब कहाँनिर इन्ट्री गर्नुभएको छ है। मेरो विचारमा यहाँ हाम्रो युट्युबमा सबैले यो जोनतिरै किन्नु भयो होला है। सो अब फ्रेस इन्ट्रीको लागि, फ्रेस इन्ट्री गर्नुभएको छ यो जोनमा भने चाहिँ 500 तल स्टप लस राख्ने, 500 तल गयो भने एक्जिटको लागि नै हेर्नु बेटर देखिन्छ। 500 माथि सस्टेन दिने बेलासम्म 580 देखि 600 नेक्स्ट टार्गेट है। यसको अझै पनि होल्डिङ कति छ एकचोटि हेरौँ है त, सायद 19 लाख त बाँकी नै छ जस्तो लाग्छ है। युएमएचएल 62 को हेरौँ है त, 3 मन्थको डाटा हेर्दा ल 19,09,000 किता बाँकी रहेछ है 62सँग भने राम्रो किता बाँकी छ है। सो राम्रो किता एकुमुलेट गर्दै गयो भने हामीले यो जोनतिर हुँदा उसले 5-6 लाख किता एकुमुलेट गर्दै यत्रो लग्यो है। सो हामीले एकदम अपरेटरलाई पनि ट्र्याक गर्दै हरेकचोटि सबै कुरा हेरेर मात्र हामीले यो जोनमा लिएको थियौँ भने राम्रो प्रफिट छ। यो जोनभन्दा तल गयो भने प्रफिट बुक गर्ने, ठिक छ। 500 भन्दा तल गयो भने प्रफिट बुक गर्ने, 500 सस्टेन दिन्छ भने 580 देखि 600 नेक्स्ट टार्गेट। फेरि आयो वाच लिस्ट सही हो भन्नुभएको छ ल है। हिजोको अपडेट पनि गरिदिउँ है त। जिएलएच हिजोको वाच लिस्ट भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला है, त्यसमा अझ डिटेलै हालेको छौँ है। सो आज कस्तो पर्फर्म गरेको छ त ल राम्रै पर्फर्म गरेको छ है। 3 दिनदेखि साइडवेज बसिरहेको थियो भने क्लोजिङ बेसिसमा हेर्ने भने ब्रेकआउट देखेँ है, क्लोजिङ बेसिसमा ब्रेकआउट देखेँ भने भोल्युम पनि राम्रै छ है। भने हामीले यहाँनिर के के देखेर किनेको सबै कुरा हिजो डिटेली कुरा गरेको छ है। सो हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ है, त्यो वाच लिस्टको भिडियो थियो, स्पेसल भिडियो थियो है। सो यहाँनिर अहिले पनि के छ त भन्दा अहिले पनि लिन मिल्ने नै छ है। सो के छ त यो ट्रेन्ड लाइन ब्रेकआउट गरे हो, ब्रेकआउट दिँदाखेरि के छ त हेर्नु है, यहाँ बिचमा भोल्युम छ त छैन है। सो यो जब ब्रेकआउट गरेर साइडवेज बस्दाखेरि ब्रेकआउट गरेर टेस्ट आउँदाखेरि भोल्युम एकदम राम्रो आइरहेको छ है। सो यो एकदम राम्रो कुरा हो भने यो स्टक राम्रो एकुमुलेटेड छ है, एकदमै राम्रो है। यो जोनमा के छ त हरेकचोटि यसरी बेस फर्मेसन बनाउँदाखेरि एकुमुलेसन छ है, युएमएचएल जस्तै। हिजोको भिडियो गएर हेर्नु होला है, हेर्नु भएको छैन भने बेस कम्प्लिट हुन लागेको टाइममा चाहिँ झन् ब्लास्ट छ है, मनी एकदम इन्जेक्ट छ। ल अब हामी हजुरको नेक्स्ट कम्पनीतिर लाग्छौँ है त। ल बल्ल आयो फेरि नयाँ वाच लिस्ट, रमाइलो भयो भन्नुभएको छ। ल thank you so much for good comment है गौतम गिरीजी। सिएचसिएल एनालाइसिस गरिदिनु भन्नुभएको छ। ल सिएचसिएल है, सिएचसिएलको मैले अस्ति पनि भिडियो बनाएको थिएँ होला है। सो यहाँनिर के छ त सिम्पल छ है, यो बेसलाई भत्काएको हो है। सो यो जोनलाई ब्रेकडाउन दिएको हो भने यहाँनिर के देखिन्छ त भन्दा ल हेर्नु है, यो जोनलाई बेस फर्मेसन दिएको थियो, यो जोनलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएर के गर्यो त यसरी टेस्ट गर्यो अनि यही बेसको आसपासबाट सप्लाई खाएर तल आएको है। सो यहाँनिर अहिले पनि रिसेन्टली हेर्ने हो भने के देखिन्छ त यो जोनभन्दा तल गयो भने चाहिँ एक्जिटको लागि हेर्न मिल्यो भने हाम्रो फर्स्ट टार्गेट चाहिँ यो जोन हुन्छ है।
सो यो जोन किन फर्स्ट टार्गेट हुन्छ त? यहाँनिर एउटा प्याटर्न पनि बन्न खोजेको जस्तो देखियो है। सो अलिकति होसियार चाहिँ हुनु होला है। यहाँ टेक्निकली जे देखाएको छ त्यही कुरा गर्दैछु है। यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर। अब राइट सोल्डर बनाउँछ कि ब्रेकआउट दिन्छ त्यो हेर्नु पऱ्यो है। सो यो मेजर रेसिस्ट्यान्स जोन है। यदि यो जोनमा ठोकेर तल आउँछ भने त यहाँनिर के देखियो त? यसरी राइट सोल्डर बनाएर हेड एन्ड सोल्डर भनेको बेरिस प्याटर्न हो है। सो यो प्याटर्न बनायो भने चाहिँ डाइरेक्ट फल डाउन यो जोनसम्म आउन सक्ने चान्सेस हाई हुन्छ है। सो यो कुरा पनि सतर्क हुनु होला है। सो यो जोनमा आउँदाखेरि कतिको सप्लाई आउँछ हेर्नु होला है। यदि सप्लाई आउँछ भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है त। ल, सिएससिएलको होल्डिङ के छ एकचोटि हेरौँ है त, कुन अपरेटरसँग छ। ल, सिएससिएलमा 6 नम्बरकोसँग 44,000 किता मात्र छ है भने टोटल ओभरअल होल्डिङ 6,34,000 किता छ 500को प्राइसमा, ठिक छ। ल, नेक्स्ट कमेन्टमा जाउँ है त। Thank you for new watch list, बबाल छ, दामी एनालाइसिस। ओएचएल हेरिदिनुहोस् न, एडको लागि तलको व्याक छ, लामो भए पनि केही हुँदैन, लन ए भिडियो लामो भए पनि केही हुँदैन भन्नु खोज्नु भयो होला है। ल ठिकै छ है। ओएचएल भन्नुभएको छ है। हजुरहरूले को कोले उठायो त जिएलएच है, कमेन्ट गर्नु होला है। ओएचएल। ल, ओएचएलमा के देखिन्छ त? ल ठिकै देखिन्छ है, किन भन्दा यो जोन एउटा साइडवेज बसेको जोनलाई यो बेसलाई ब्रेकआउट गरेको छ है। सो ब्रेकआउट गरेको छ भने टार्गेट वान यही नै छ है। सो यो जोनमा कस्तो सप्लाई आउँछ हेर्नु होला है। यो जोनमा अब सप्लाई कस्तो आउँछ त्यो हेर्नु जरुरत छ भने मनी चाहिँ राम्रै इन्जेक्ट भएको छ है। सो अब यो टाइम फ्रेममा यो एक हप्तामा कसको चाहिँ पैसा इन्जेक्ट भयो एकचोटि हेरौँ है त। ओएचएल, ल ओएचएलमा लगभग 1 विकमा हेरौँ है त, एक हप्तामै छिरेको है। एक हप्तामा ल 58 नम्बरको मेजर अपरेटर छिराएको छ है। 58 नम्बरको अपरेटर छिराएर छ 938को उसको एभरेज प्राइस छ है, एक हप्ताको प्राइस। यो एक हप्तामा 58ले गर्दा यो उडेको रहेछ है। सो 900 कति छ अपरेटरको? 38 है त। 938 छ भनेपछि यहाँ कहाँ देखियो त उसको प्राइस? ल यो जोन देख्यो है, यो जोनतिर देख्यो है। 938 भने उसको अपरेटरको प्राइस यो जोन छ भने अब यो जोनमा कस्तो सप्लाई आउँछ हेर्नु पऱ्यो है। अब हजुरले लिइसक्नु भएको छ भने चाहिँ राम्रो छ, बधाई छ है तपाईँलाई, यो राम्रै मुभ आइरहेछ भने। अब तपाईँले कुन जोनमा किन तलको व्याक छ भने चाहिँ राम्रो है तपाईँको लागि। अब यो जोनमा कतिको सप्लाई आउँछ त्यो चाहिँ हेर्नु होला है, किन भन्दा यो जोन भनेको मेजर रेसिस्ट्यान्ट जोन हो है। सो बारम्बार यो जोनमा रेसिस्ट्यान्ट खाएर तल आएको जोन हो है। सो यो कुरा पनि बिर्सिनु भएन है। यदि यो जोनलाई तोड्छ भने ठिकै छ, तोड्दैन भने यहाँनिर एक्जिटको लागि हेर्ने है। भने रिसेन्टली एकुमुलेसन चाहिँ राम्रै छ है 58को, त्यही भएर यो जोनमा कस्तो सप्लाई आउँछ हेर्नु होला है। सस्टेन दिन्छ भने बरु नेक्स्ट टार्गेट तपाईँको यो जोनसम्म जान्छ भने सस्टेन दिन्छ भने ठिक छ, सस्टेन दिँदैन भने you can profit take है। ल राम्रो पैसा चाहिँ इन्जेक्ट भएको छ है भने यो एक हप्ताको भयो भने ल टोटल 3 इयर्सको डाटा हेरौँ को देखिन्छ त मेजर अपरेटर। ल मेजर अपरेटर, ल यो 58को त रिसेन्टली एड भयो है, 17सँग पनि रहेछ 1,28,000 किता है त। 6 मन्थको डाटा हेरौँ। ल ती 58 अहिले यो एक हप्ताकै मात्र देखिन्छ भने त्यस्तो धेरै छैन है। यस्तै 17 नम्बरसँग अलि बाँकी छ, 17 नम्बरसँग पनि छ भने यिनीहरू सानो सानोहरू पनि छ है। भने अहिलेलाई यसो हेर्दा कित्ताले हेर्ने हो भने 58ले राम्रै अपरेट हाने हो है, 58ले राम्रै कित्ता चाहिँ उठाएको देखियो है। सो यो जोनमा कस्तो सस्टेन दिन्छ चाहिँ हेर्नु होला है। सस्टेन दिन्छ भने टार्गेट माथि माथि सार्ने, स्टप लस माथि माथि पनि, स्टप लस पनि माथि माथि सार्दै जाने है। ल यो जोनहरू पुग्दाखेरि सस्टेन दियो भने ठिक छ है। सस्टेन दिँदाखेरि के छ कस्तो छ मलाई कमेन्ट गरिदिनु होला, म अपडेट गरिदिन्छु है त। ल Great analysis sir, you deserve more, 100% accurate छ भन्नुभएको छ। ल, thank you so much for good comment है विशाल अवालजी। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेछ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरूको अनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट गर्नुहोला है, म सकेसम्म डिटेलमा एनालाइसिस गर्नको प्रयास गर्छु है त। फाइनली न्यू वाचलिस्ट आयो, पहिला जस्तो युएमएचएल र एसएसबिसी जस्तो राम्रो प्रफिट हुन्छ अब हजारको। हजुरको एनालाइसिस एकुरेट छ भन्नुभएको छ। ल, thank you so much for good comment है रबिन कोचीजी। हजुरले उठाउनु भयो कि उठाउनु भएन कमेन्ट गर्नु होला है। Thank you for new watchlist sir भन्नुभएको छ। ल, गौरव पोखरेलजी, ल उठाउनु भयो कि उठाउनु भएन चाहिँ कमेन्ट गर्नु होला है। नाइस एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है रुबी कोचुजी। Great analysis sir, thank you for watch list भन्नुभएको छ। ल, thank you so much for good comment है। एक्सिलेन्ट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Regina Karkiji. Thank you sir new watch लिस्टको लागि र पहिलाको सक्सेसको लागि पनि thank you भन्नुभएको छ। ल है, मजाले सबैले प्रफिट बुक गर्नुभएको छ, बधाई छ सबैलाई है। हामीले जुन जोनहरूमा टार्गेट दिएर प्रफिट बुक गऱ्यौँ त्यो दिनदेखि हाम्रो लागि एसएसपिसीमा पनि राम्रो भयो, हाम्रो टार्गेट हिट भयो, सप्लाई आउँदाखेरि हामी एक्जिट पनि गऱ्यौँ भने सबैलाई बधाई छ है फेरि पनि है एकचोटि। ल, एनआरआइसीको पर्चेजको लागि भन्नुभएको छ है। ल, एनआरआइसी पर्चेजको लागि अलिकति बेटर छैन है। सो यो जोन भनेको मेजर रेसिस्ट्यान्ट जोन हो। सो यो जोनलाई तोड्छ कि तोड्दैन हेर्नुपर्ने देखिन्छ है। किन भन्दा यहाँनिर हेर्ने हो भने माइनर टाइम फ्रेममा के छ त, यो लो भन्दा यसरी लो तोडेर यो लो भन्दा यो लो छ। सो यो लोवर हाई कन्फर्म भएको छ भने अब यो जोनलाई कस्तो रियाक्सन दिन्छ है, सो हेर्नुपर्छ भने एकुमुलेसन चाहिँ राम्रै छ है, पैसा इन्जेक्ट छ यसमा। सायद 6 नम्बरकै ब्रोकर होला है। के थियो त एनआरआइसी 6 मन्थको डाटा हेर्ने भने 27 लाख किता छ 6 नम्बरको 1200को प्राइसमा है, 6 महिनाको डाटा हेर्ने भने। सो त्यही भएर यो जोनबाट चाहिँ मार्केटले राम्रै रिभर्स गरे हो भने अब यो जोनलाई कस्तो तोड्छ त्यो हेर्नुपर्ने छ है। यो जोन बरु तोडिसकेपछि बरु कन्फर्मेसन कुरेर बाई गर्नु बेटर, ठिक छ अहिलेलाई। तर फ्रेस इन्ट्रीको लागि म त्यति बेटर छ भनेर चाहिँ भन्दिनँ है, किन भन्दा यस्तो म्यासिभ एकुमुलेसन छ त्यो पनि एकदम हाई प्राइसमा भनेको अपरेटर पनि ट्र्यापमा परेको पनि हुनसक्छ है। धेरै कुरा देखिन्छ है यसमा। अब यसरी हुर्र हुर्र एकुमुलेसन भएको छ, राम्रो पैसा छिरेको छ भनेर डाइरेक्ट इन्जेक्ट चाहिँ गर्नुहुन्न है। सो सेफ्टी वाइज पनि हेर्नुपर्ने हुन्छ है। प्राइस धेरै महँगो छ है त्यो। दुईवटा भन्नुभएको थियो स्टक 250 कटेपछि भन्नुभएको छ है। दुईवटा यस्तो हो कि हाम्रो युट्युबमा अब फर्स्ट अफ अल स्टक कुनै खोज्न नि धेरै गाह्रो कुरा हो है। सो कन्फर्मेसन नभइकन हाल्नु पनि राम्रो कुरा हुन्न है। सो त्यही भएर हामीले एउटा भेट्यो त्यही हालिदिएको है। सो हजुरलाई यदि हाम्रै ग्रुपमा बसेर ट्रेड गर्नु मन छ, हाम्रो बेसमा ट्रेड गर्नु मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हामीले त्यहाँनिर हजुरको लस रिकभर गर्नेदेखि लिएर सबै कुरा हेर्ने, पोर्टफोलियो हेर्नेदेखि लिएर त्यहाँनिर बाईको वाच लिस्टहरू दिने सबै कुरा राखेको हुन्छ है। सो त्यो चाहिँ हाम्रो पेड ग्रुप हो। सो त्यो जोइन गर्न मन छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला है। ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है। 100% एकुरेट छ हजुरको analysis, thank you for new watch list भन्नुभएको छ। ल, thank you so much for good comment है सुमन लामाजी। Thank you for watch list, great analysis भन्नुभएको छ। ल, thank you so much for good comment Srishti Shresthaji. MEHL र युएसएचसिसी भन्ने, युएसएचसिसीको मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ। सो युएसएससीको प्रमोटर लगाउनु भएको छ है। सो यो कुरा चाहिँ अलिकति होस गर्नु होला। 100 रुपियाँमा आएको सेयर हो। सो 500को लगभग त्यो जोनमा छ भने अहिले के छ त यसमा स्ट्राटेजी भने तपाईँको सिम्पल छ है। यो जोनमा यो जोनभन्दा तल जान्छ भने एक्जिट गर्ने, यो जोनभन्दा यो जोनतिर आएर यो जोनसम्म पुग्छ भने पनि एक्जिट गर्ने है। सो हामीले यसमा चाहिँ एक्जिटको लागि नै बेटर देखिन्छ है, किन भन्दा पैसा सबै निस्किसकेको छ है। सो मैले यसको बारम्बार एनालाइसिस गरिसकेको छ। सो अस्तिको भिडियो गएर पनि हेर्न सक्नुहुन्छ होला है। त्यहाँनिर हामीले फ्लोर सिट पनि देखाएको थिएँ, कुन कुन अपरेटरले कुन कुन कति कति बेचिसक्यो भनेर सबै कुरा देखाएको थिएँ है। सो यो सपोर्ट जोनमा आएर एउटा सानो ग्रिन क्यान्डल फर्मेसन दिएको हो। सो यदि थोरै पनि बाउन्स आउँछ भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है। बरु प्रमोटर अनलक भइसकेपछि प्रमोटरले के गर्छ त्यति बेला बरु सस्तोमा बाला बरु उठाउँदाखेरि त्यति बेला बेटर होला भने अहिले सपोर्ट जोनमा टेक्निकली आएको हो, तर यो जोनबाट एउटा बाउन्स कुनै पनि बाउन्स आउँछ कुनै पनि जोनमा है। अब यो जोनबाट बाउन्स आएको छ भने यो हाम्रो टार्गेट हुन्छ, यो जोनलाई पनि तोड्छ भने नेक्स्ट टार्गेट यो हुन्छ भने हरेक टार्गेटहरूमा एक्जिटको लागि पोजिसन बनाउनु है यो स्टकबाट चाहिँ। ल एमइएचएल को के छ त? ल ठ्याक्कै यो बेस बनाएको जोनमा आएर मार्केटले रियाक्सन दिएछ भने यसमा के छ त? कन्फर्मेसन कुनै हो भने यो अहिले के छ तपाईँको यो जोनमा, ल है यो जोनमा के छ त? यो जोनमा आएर कस्तो सप्लाई आउँछ हेर्नु पऱ्यो है। यो जोनलाई यदि तोड्छ भने ठिक छ है, यो नेक्स्ट टार्गेट यो जोनसम्म राख्न सकिन्छ भने यो जोनहरूलाई तोड्दैन भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है त। यो जोनहरूमा टार्गेट वान यो, टार्गेट टू यो है त। भने एमइएचएलमा के छ त? 6 मन्थको होल्डिङ हेरौँ है त। एमइएचएलमा होल्डिङ त्यस्तो लाख लाख किता चाहिँ छैन है। सो ओभरअल टोटल सबै जोडेर चाहिँ 2,99,000 किता छ 545को प्राइसमा है। सो यो जोनहरूमा सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है त। ल thank you for love reaction Sujita Prajapatiji. Next level analysis sir, thank you for watch list भन्नुभएको छ। ल thank you so much for good comment है अनिस गुरुङजी, thank you so much भन्नुभएको छ। ल welcome है रकी राईजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment Naveen Raiji, thank you so much for your effort and analysis भन्नुभएको छ। ल welcome है साजना अग्रवालजी, ल thank you for love reaction Nirmala Shresthaji. ल हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ होला है। हामीले चाहिँ के सोचेका छौँ भन्दा हाम्रो युट्युब फ्यामिलीमा वाच लिस्ट दिएको छौँ भने त्यो वाच लिस्ट दिएको सक्सेस भइसकेपछि सक्सेसको भिडियो पनि ल्याउँछौँ है। जसरी एसएसपिसी र युएमएचएलको वाच लिस्ट दिएर सक्सेस भयो, सक्सेस भएर हामीले त्यो भिडियो पनि ल्यायौँ र हामीले त्यसमा पनि स्ट्रिक्टली भनेको थियौँ है, हाम्रो टार्गेट हिट भएको छ, टार्गेटभन्दा तल जान खोजेको छ भने प्रफिट टेकको लागि हेर्ने, यदि माथि सस्टेन दिन्छ भने बरु माथिको टार्गेट दिने भनेको छौँ है। युएमएचएलमा पनि एसएसपिसीमा पनि त्यही भनेको छौँ भने एसएसपिसीमा हामीले प्रफिट पुरै बुक गऱ्यौँ भने युएमएचएलमा बाँकी छ, युएमएचएलमा 500भन्दा तल जान्छ भने एक्जिटको लागि पोजिसन हेर्ने, प्रफिट टेकको लागि हेर्ने, यदि 500भन्दा माथि सस्टेन दिन्छ भने 580देखि 600 टार्गेट है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान, भोलि भेटौँला है त, भोलिको नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.